To my YouTube channel. सबैजनालाई स्वागत छ। अनि हामी पनि एकदम आराम छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज चाहिँ यहाँ गाउँको सिनहरू चाहिँ देखाउँदैछु। अहिले चाहिँ म धादिङको महादेवेशी बजारमा छु। अनि यहाँ चाहिँ यस्तो हरियाली देखिरहेको छ।
यता।
यहाँ चाहिँ रोडहरू छ। यो चाहिँ माधवेशीको बजार हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पारी स्कुल पनि छ। अनि यहाँ चाहिँ एकदम रमाइलो छ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यहाँ घरको सबैभन्दा माथि तलामा आएर चाहिँ भिडियो गरिरहेको छु, हेर्न सक्नुहुन्छ। अब बिस्तारै
यो चाहिँ हाम्रो फुल हो।
यो चाहिँ हाम्रो फुलको बोट भर्खर भर्खर सारेको। यहाँ चाहिँ पहिला स्कुल थियो, अनि अहिले चाहिँ यहाँ स्कुल हटेर अनि यहाँबाट पारिपट्टि गएको। स्कुल चाहिँ हिँडिरहन्छ, कहिले वारी कहिले पारी। अनि अहिले चाहिँ यहाँनिरको के स्कुल रे बिच त?
Shri Saraswati children park.
Shri Saraswati children park school चाहिँ यहाँ पारी छ। अनि यहाँ चाहिँ यो चाहिँ महादेवेशी बजार हो।
यो चाहिँ मेरो बहिनी हो भन्नु।
अनि उहाँ चाहिँ दिदी हुनुहुन्छ। हेलो दिदी, हेलो। दिदी चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
हाई, म चाहिँ अब यहाँ पर अर्ग्यानिक चुलोमा खाना बनाइरहेको छु। अनि घामले गर्दा आँखा हेर्न पनि दिएन। मेरो पनि देखाउनु न, मेरो त बहिनी।
अनि त्यसपछि हामी चाहिँ यहाँनिर अब यहाँबाट अझै माथि गाउँमा जानेवाला छ। हामी चाहिँ गाउँ जान भनेर आएको हो। अनि यहाँनिर अहिले एकछिन गाडी नपाउने भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। अहिले गाडी आएपछि अनि यहाँबाट हामी यो चुच्चामा जान्छौँ। अनि यहाँबाट तेर्सो उता जान्छौँ। यहाँ चाहिँ मेरो घर छ। अनि त्यही भएर घर जानको लागि चाहिँ म हिजैबाट चाहिँ यहाँ बजारसम्म आएको छु। अनि उहाँ चाहिँ हुनुहुन्छ बहिनी,
उहाँको च्यानल सबैले सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि धेरै माया गरिदिनु होला।
यता हेर्नुपर्छ होला।
यस्तै हो।
हामी चाहिँ कहाँ जानेवाला छौँ अब दिउँसो?
हामी अब गोगन पानी भन्ने जाँदैछौँ। सबैले हेरेर माया गरिदिनु होला मलाई पनि अनि त्यसपछि भ्लगलाई पनि।
यो चाहिँ माधवेश बजार कति राम्रो आउँदो रहेछ है पारी पारी त।
बाख्रा 17, आमामामा त्यत्रो बाख्रा पालेर।
तपाईँहरू कहाँ आइपुग्यो भनेर।
अनि चाहिँ अहिले हाम्रो गाउँ आइसक्यौँ, हामी यहाँ झरिसक्यौँ। अब यहाँबाट चाहिँ त्यही अगाडि 5 मिनट जति हिँडेपछि हामी घरमा पुग्छौँ। अनि हामी चाहिँ नाच्छौँ, रमाइलो गर्छौँ दुवैजना सबैजना। यो पारी देखेको चाहिँ यो नुवाकोट हो है, त्यो नुवाकोट हो, यो धादिङ हो। नुवाकोट देखिन्छ हाम्रो गाउँबाट, अनि हिमाल पनि देखिन्छ पारी पारी। पारीको ठुलो जङ्गलमा चाहिँ हामी त्यतातिर चाहिँ हामी पहिला पहिला घाँस काट्न जान्थ्यौँ। कहिले काहीँ, म त खासै हिँडिनँ, तर त्यहाँ गोठालो जाने घाँस काट्ने ठाउँ चाहिँ त्यो थियो। दाउराहरू लिन जाने चाहिँ त्यो जङ्गल थियो। अनि हाम्रो दाइ पनि आइरहनु भएको छ उकोसँग फोनमा बोल्दै। अनि यता ए हेलो भन, यो चाहिँ हाम्रो भाउजू। यिनीहरू चाहिँ बल खेलिरहेको छन्। हेर हेर,
अहिले चाहिँ हामी घरमा आइसक्यौँ। अनि उहाँ चाहिँ मम्मी अनि बुवा चाहिँ यहाँ बसिरहनु भएको छ। बुवालाई सानो पाठ
कसलाई देखाऊ?
ल, मेरो कान खुवाइदिनु ला हो। ल कति राम्रो।
कहाँ आइपुग्यो अरे मम्मीहरू?
के गरे के गरे त्यस्तो के गरे भनेर ल बस सक्यौ। फाइनल्ली हामी चाहिँ भेटिसक्यौँ अनि यहाँ बसिरहेछौँ।
फाइनली हामी चाहिँ हाम्रो
अब हामी चाहिँ मकै पोलेर खान्छौँ मकै।
अनि रमाइलो गर्छौँ, नाच हाम्रो घर।
यहाँ चाहिँ छ हाम्रो घर। अनि यहाँ चाहिँ भर्खर बन्दै बन्दै छ, फिनिसिङ चाहिँ भइसकेको छैन। यहाँ चाहिँ काठै काठले बनाएको घर छ यस्तो। अनि यहाँ चाहिँ कटहरको रुख छ, कति धेरै फलेको थियो अनि अहिले चाहिँ खाएर नै सकिसक्यो।
अहिले टिकटक पनि आयो अरे अब।
अनि यहाँ पारी पारी चाहिँ यस्तो देखिन्छ। भोलि बिहान
बुवा केही बोल्नु, बुवा केही बोल्नु भनेर दिदी।
हिँडेर त्यो त बस्या बस्या आएको अठेर निकालेर
जाउँ भने सामान किन्न। ए मा भए चाहिँ आइ हुनुहुन्छ।
तिमीहरूलाई सजिलो त भयो नि।
एकदम तर सामान थिएन, पछाडि त उफ्रिहाल्छ है, आइ भएन नि।
हामीलाई त काहीँ त कति उफ्रिन्थ्यो पछाडिपट्टि सामान थिएन, पछाडि कहाँ अहिले राम्रो चलाउँछ त्यसले सर।
कहाँ नउफ्रिनु पछाडि सामान नभएर।
अझ हामी कुशल गाडीमा आएको तल बिग्रेको यति बेला त हामी मान्नु मेल भन्दा नि मान्छे।